यहाँ हाम्रो समाजले खास गरेर दहेज किन लिन्छ भनेपछि त अब हाम्रो छोरी राम्रो घरमा जाओस् हैन, हाम्रो छोरीलाई कुनै दुःख नहोस् भनेर एउटा धनी परिवारको केटो बिहे गर्न केटी पक्षले नै पहिला अफर गर्छन् हैन। त्यसले गर्दा के भइदिन्छ भने अब त्यहाँ मरमलाइको वातावरणहरू त्यहीँबाट सिर्जना हुन्छ। कुरा के भने शिक्षा सबभन्दा पहिला शिक्षा शिक्षित भइसकेपछि समाज शिक्षित छैन हाम्रो, शिक्षित मात्रै नभए सुन्नु न,
शिक्षित त छ तर पढाइको अनुसार दाइजो माग्ने गरिन्छ।
त्यस्तो होइन, यस्तो छ।
डाक्टर इन्जिनियरले नै।
अब समाजमा शिक्षा र चेतना दुईटा कुरा सँगसँगै हुनुपर्छ। शिक्षा छ भने चेतना छैन। दाइजो यहाँ हाम्रो समाजमा केटा र केटी बिचको प्रेम विवाह भएपछि कुनै ठाउँमा दाइजो देखेको मैले हेरेको छैन अहिलेसम्म। जति पनि प्रेम विवाहहरू भए त्यो विवाहमा कतै दाइजोको कुराहरू आउँदैन। दाइजोको कुरा कहाँ आउँछ?
माघी विवाहमा।
जहाँ मागी विवाहमा एरेन्ज म्यारेज जब हुन्छ तब यो मरमलाइको कुराहरू आउँछ। भनेपछि यो समस्यालाई हटाउनको निमित्त जनचेतनाको, व्यापक जनचेतनाको जरुरी छ। अर्को कुरा के छ भने प्रेम विवाहलाई हाम्रो समाजले स्वीकार गरिदिनुपर्छ। त्यति गरिदियो भने बिस्तारै बिस्तारै आफै हट्न जान्छ।